सिधा कुराको यस विशेष सम्पादकीयमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल र नेपालीलाई माया गर्ने प्रिय देशवासी तथा विदेशमा रहनुभएका आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश अहिले अत्यन्तै कठिन घडीमा आइपुगेको छ। स्थायी र अस्थायी दुवै सत्ताका संयन्त्र शून्य भएको छ। हिजोका सत्ता र संरचना मात्रै होइन, हाम्रो धरोहर र वर्षौंदेखि आर्जित ऐतिहासिक सम्पत्ति पनि अब खरानी मात्रै बाँकी छ। एक आपसमा विश्वास कायम गर्नु र सद्भावको डोरीले मुलुकलाई बाँधेर जोगाउनु अब हामी सबैको एक मात्रै दायित्व बाँकी छ। आन्दोलनले आफ्नो उद्देश्य पूरा गरेको छ, तर अब हामीले एक सचेत नागरिकका रूपमा हाम्रो खास दायित्व पूरा गरेर आन्दोलनमा शहीद भएकाहरूको आत्मा, घाइतेको घाउ र दुखेको देशलाई मलहम लगाउने बेला भएको छ। यो विषम परिस्थितिमा हामीले हाम्रो घरदेखि टोल, समाज, कार्यालय, गाउँ हुँदै सहरसम्म आफैले आफैलाई सम्हाल्नु सकेनौँ भने इतिहासकै खराब समय झेल्न अब टाढा जानु पर्दैन। त्यसैले एक जिम्मेवार सञ्चार संस्थाको रूपमा हामी यहाँहरू सबैलाई विनम्रपूर्वक अनुरोध गर्छौँ, सामाजिक भाइचाराका लागि हामी सबै तयार हौँ। राज्य शून्यताको अभावबाट परिवार, समाज र राष्ट्रलाई जोगाउँ। नेपाली सेना नेतृत्वको वर्तमान राष्ट्रिय सुरक्षा संयन्त्रलाई पूर्ण विश्वास, भरोसा र स्वीकार गरौँ। यही संविधान र देशको गणतान्त्रिक व्यवस्थाबाटै उन्नत राजनैतिक व्यवस्थाको थिति बसाल्न नेपाली सेनाको रचनात्मक र समन्वयकारी भूमिकाका लागि हामी सबैले खबरदारी गरौँ। देशको सार्वभौमिकता र आन्तरिक सुरक्षाका लागि वर्दी बिनाको सेनाका रूपमा निस्वार्थ नागरिकको कर्तव्य हामीले पनि पालना गरौँ। एउटा गलत सूचना सिंहदरबारमा झोसिएको आगोको मुस्लोभन्दा पनि भयानक हुन सक्छ भन्ने हेक्का राखौँ। तपाईसँग आफ्नै आँखाले देखेको र आफैले प्रमाणित गरेको तथ्य सूचना छैन भने हल्लाका भरमा समाज र सञ्जालमा यस्ता सूचनाहरू नफैलाउँ। राजनैतिक र गैर राजनैतिक मान्छेले राजनैतिक द्वेष र विभाजनका कुरा आजै छोड्नुहोस्। सबै राम्रो हुन्छ, अब सबै ठिक हुन्छ भन्ने मात्रै सन्देश बाँड्नुहोस्। हिंसा, विभाजन, द्वेष र भ्रामक सूचना फैलाउने आफ्नैलाई पनि तपाईहरूले रोक्नुहोस्। राज्यको विशेष प्राथमिक क्षेत्रका आपतकालीन र आपूर्ति व्यवस्थामा तपाईँ कार्यरत हुनुहुन्छ भने त्यसलाई सुचारू गर्न भरपूर सहयोग गर्नुहोस्। तपाईँको वरपरको असहायलाई पहिचान गरेर सहयोगको हात फैलाउनुहोस्। आन्दोलनले स्वीकार नगरेका राजनीतिक दल र संस्था कुण्ठाबाट परै रहनुहोस्। आन्दोलनले स्वीकार गरेका राजनीतिक दल र संस्थाले देश र आन्दोलनको मर्म बुझेर सहकार्य र सहमतिको राजनीति आजै अँगाल्नुहोस्। देश जलेर धुवाँले आकाश धुम्म छ, धरतीमा खरानीको थुप्रो मात्रै छ। खरानीको थुप्रोमा बतास लाग्न नदिऔँ।